बन्दुक यति भारी भयो कि प्रचण्डलाई थचक्कै पारिदियो। म तिमीलाई प्रोटेक्सन, अब के को प्रोटेक्सन दिनु? तिमीसँग के छ प्रोटेक्सन दिने? के छ तिमीसँग? सायद प्रचण्डलाई एक प्रकारको डिप्रेसनले राम्रो चाहिँ छोएको छ। प्लिज मलाई क्षमा गर्नुहोस्, मुलुक हाँक्ने स्थिति चाहिँ अब प्रचण्डको हुनेवाला चाहिँ छैन। यो के वीरता बाँडे हो? राजाले वीरता बाँडे गरेर अहिले पनि म उनको बोली चाहिँ उयो जनयुद्धकै बोली सुन्छु, त्यो बिल्कुल रङ हो। उनी प्रचण्डको टाउको फुल्दै गयो, गिरिजाले त्यहाँतिर ट्र्याक्टर पङ्क्चर गरिदियो, गिरिजाले त खतमै पायो। त्यो कार्यका त्यो मरे, प्रचण्ड त मरे होइन नि, प्रचण्ड को मरेछ? यसरी किन गिर्दै जानु? त्यसमा चाहिँ मेरो अलिकति सुनिदिनुहोस् बाबा, यस्तो कुरा नगर्नुहोस्, तपाईँलाई पत्याउँदैन कसै पनि। प्रचण्डलाई पनि माधव नेपालले घुमाइरहेको थियो कि हो, माधव नेपाली पनि उही माधव नेपाल त प्रचण्डभन्दा धेरै माथि छ नि। प्रचण्ड भनेपछि त देश हल्लिन्थ्यो। प्रचण्डको अहिलेको बैरागीपनले त उनलाई त एक प्रकारको सन्यास लिने बेला जस्तो म देख्छु। आफ्नै खुट्टामा आफै बन्चरो हान्दै गएका हुन्। वैद्य बेकुफ, गजुरेल बेकुफ, यी बेकुफ हुन्। प्रचण्डले आफूलाई माउसे तुक्छ जान चाहिँ हुँदैन। प्रचण्डको विरोध गर्ने कसैको हिम्मत होला? अहिले त्यो उठ्ने त उनले भोलि नै थचारिदिन्छ नि, के कुरा गरे? अब तिनका परिवार यिनीलाई सोध्ने बेला भएन। आफ्नो बुद्धिलाई धिक्कार्नुहोस्, हामीलाई किन धिक्कार्नुहुन्छ? प्रतिगामीलाई नधिक्कार्नुहोस्। अहिले आएर चाहिँ रोएर हुन्छ, अहिले आएर कुवा कुवा रोएर के गर्ने? अब त्यसलाई जनयुद्ध गर्ने? हामीले जनयुद्ध नगरिकन गर भनेको थियो नि त। के खान गरेको थियो? उनले राजा ल्याऊ भन्न मिल्दैन, जनताले भन्न मिल्छ। प्रचण्डजी, जुन दिन तपाईँ पहिलो दिन हेलिकप्टर चढेर गिरिजाले तपाईँलाई बालुवाटार ल्याए, त्यो दिन सम्झिनुहोस् त। माधव नेपालको षड्यन्त्र पनि ओलीको सामने त के लाग्दैन भयो। के खान गयो तिमीहरू? तिमी के खान गा माधव नेपाल झलनासँग मिल्न? गगन थापाको बुद्धिमै लागोस् कङ्ग्रेस पार्टी। माधव खेमा र प्रचण्ड खत्तम हुन्छ यसपालि। ओलीले समाप्त पार्छ यिनीहरूलाई। पोलिटिक्स तपाईँकै हातमा छ ओलीजी, यो अहिले पनि म बुझिसकेँ। ओलीले कसैलाई माफी चाहिँ नि गर्दैन भयो।
अर्को एउटा जनयुद्ध गर्न पर्ने हुन्छ, म चाहिँ होमिएँ, अब म लागेँ अर्को जनयुद्धको लागि, म चाहिँ तयार भएँ, तपाईँहरू पनि लाग्नुहोस् भन्ने, यो चाहिँ के हो डाक्टर साहब?
यो रबिस हो नि त। कहाँको अर्को जनयुद्ध र कहाँको होमिने कुरा। हेर्नुहोस्, एक जमाना थियो मैले पनि प्रचण्ड जस्तो नेता कम्युनिस्ट आन्दोलनको आज जन्मेको छ, चे गुएभारा भन्दा पनि टप, त्यत्रो जनयुद्ध गराएर इलेक्सन लडेर प्रधानमन्त्री हुन चे गुएभाराले पनि सकेको थिएन। भनेदेखि प्रचण्ड त उदाहरणीय नेता त संसारको लागि, मैले भनेको थिएँ यो कुरा। यस्तो नेता हामीले पनि नेपालीले गौरव गरे हुन्थ्यो, यस्तो नेता हामी कहाँ पनि छ भनेर। तर त्यो भित्रको चाहिँ त्यो गुदी नभएपछि चाहिँ मान्छे कसरी तल झर्दा रहेछन् त्यो त हामी अब चाहिँ देखियो के भने नि, कसलाई कहाँ फन्टार्यो, कसलाई कहाँ पुऱ्यायो, आफ्नो चाहिँ नि इज्जत कहाँ, आफ्नो चाहिँ नि मनमा नि यो मान्छे त बाबा आदरणीय छ भनेर कति सोच्यो। तर खन्द्राङ खुन्द्रुङ चाहिँ नि हामी नेपालमा चाहिँ तल चम्राम चुङ्रुङ चाहिँ खत्तम हुने रहेछ। यहाँ त प्रचण्ड त्यस्तै भएका हुन्। मेरो नजरमा त त्यही भयो। मैले कहाँ पुऱ्याएको थिएँ प्रचण्डलाई, अब प्रचण्ड कहाँ त्यसमा आइत भने मलाई दुःख लाग्छ, दुःख लाग्छ, सहानुभूति छ भन्ने कारण त्यो।
अब उनले के भनेका छन् भने डाक्टर साहब, हामीसँग हजारौँ क्रान्तिकारी योद्धा छन्, तालिम प्राप्त सेना छन्, हिजोको जस्तो बन्दुके नालले युद्ध नगरे तापनि अब अर्को खाले एउटा जनयुद्ध चाहिँ गर्न पर्ने छ। बाबुरामजी, वैद्यजी, विप्लवजी आउनुहोस् एउटै ठाउँमा पनि भनेका छन् डाक्टर साहब।
होइन के बाबुराम बेकुफ, विप्लव बेकुफ, वैद्य बेकुफ, गजुरेल बेकुफ, यी बेकुफ हुन्। यिनीहरूले कुन पोजिसनमा छाड्न परेको थियो प्रचण्डलाई, किन छाड्न परेको थियो हामीलाई भन्दा बढ्दा उनलाई थाहा होला नि। अब यिनले कोही फर्केलान्, कोही कुनै हालतमा फर्केलान्, असम्भव। ओ विप्लवको त वक्तव्य निकालेको थियो प्रचण्डको उसमा, बाबुरामले त भनेकै छन् कति समय यसले खायो, जनमुक्ति सेनाको कति पैसा खाएको भनेकै छन्, पनि कोहीले बाँकी राखेका छैन।
भ्रष्टाचारको आरोप लगाएका छन्।
त्यो प्रचण्ड यो सबै कुरा भन्नु बेकारको कुरा हो। तर मुख्य कुरा के भनेदेखि यसरी यस्तै गरेर अब अहिले आएर एकचोटि याद छ तपाईँलाई, उसलाई के आइन्स्टाइनलाई सोधेको थिएँ थर्ड वर्ल्ड वार संसारमा कसरी हुन्छ भनेर सोधेको थिएँ कि थर्ड वर्ल्ड वार, सेकेन्ड युद्ध त भर्खर सिधै नआएको थियो नि त्यो बेलामा। उनले के भने थाहा छ, थर्ड वर्ल्ड वार कसरी सुरु हुन्छ भन्न सक्दिनँ, तर त्यहाँ हतियार के हुन्छ त्यो म भन्न सक्छु, ढुङ्गा र लट्ठी हुन्छ। किनभने संसार ध्वस्त भइसकेको हुन्छ, एटम बम र हाइड्रोजन बम गरेर पृथ्वी त ध्वस्त भइसकेको हुन्छ। बचे खुचे मान्छेले लडाइँ गऱ्यो भनेदेखि उही ढुङ्गा, पुरानै ढुङ्गा र लट्ठी र बाँसको बाँस हान्नेमा थियो। I can tell you it be sticks and stones भनेर भनेका थिए। प्रचण्डको अहिलेको जनयुद्ध पनि स्टिक्स एन्ड स्टोन्स चाहिँ हुनेवाला छ। कोही निस्के उनको लागि भने उनले होमिए पनि त्यो होमकै कुण्डमा चाहिँ हुनेवाला छ। अब त्यहाँ कुनै जनयुद्ध चाहिँ हुनेवाला छैन। असम्भव कुरा प्रचण्डले गर्नु हुँदैन।
डाक्टर साहब, त्यसो भए त प्रचण्डले पटक पटक भन्ने गरेको माओ पनि जीवनको उत्तरार्धमा एक्लै थिए, म पनि एक्लै हुने भएँ, अब म पार्टी विघटन गरिदिन्छु भने छन्, त्यस्तै दिशामा जान्छन् यिनले, पार्टी नै विघटन गरेर अब एक्लै आत्महत्या भन्छन् कहिले।
पहिलो कुरा त यिनले फर गड सेक, मैले पहिले पनि भनेको छु, माउसँग आफूलाई नजाँच्नु, माउसे तुङसँग आज प्रचण्डले जाँच्नु आजको दिनमा त सूर्यले चाहिँ त्यो जुनकिरीसँग जाँच्नु जस्तो हुन्छ, त्यो नचाहिने कुरा बोल्नु हुँदैन। माउसे तुङको आज पनि उनको शरीर चाहिँ नि बेजिङमा चाहिँ नि त्यो राखेको छ, प्रिजर्भ गरेर राखेको छ, चारतिर सैनिक उभिएका छन्, टुरिस्टहरू गएर त्यहाँ अहिले पनि सलाम ठोक्छन् माउसे तुङलाई। आज प्रचण्डलाई, जिउँदो व्यक्तिलाई सलाम कतिजना ठोक्छन्? उनको पदले गरेर एक्स प्राइम मिनिस्टरको नाताबाट त्यो गार्ड पाएका छन्, उनले सलाम ठोक्लान्, तर जनताले उनलाई सलाम ठोक्दैन। भनेदेखि माउलाई त अहिले पनि बेजिङमा चाइनिजहरू गएर त्यहाँ गएर सलाम ठोक्छन्, माने कस्तो इमोसन भावुक हुन्छ त्यहाँ गएर। प्रचण्डले आफूलाई माउसे तुङ जान चाहिँ हुँदैन। र अर्को तपाईँको नेक्स्ट क्वेसन के थियो अरे?
म जीवनको उत्तरार्धमा एक्लै हुन्छु, पार्टी विघटन गर्छु भन्ने।
माउसे या उनी एक्लै बनाएको थियो अरे। उनको पार्टी अहिले पनि हेऱ्यो भनेदेखि एक प्रकारले छ या छैन भन्ने अवस्थामा पुगिसकेको छ। मैले भनेको थिएँ बचे खुसीको माओवादी भने तपाईँलाई मैले अहिले पनि भने बचे खुसीको, यिनले अहिले बचे खुसीको माओवादीमा अलिकति यसलाई चाहिँ स्ट्रेङ्थन गरेर इलेक्सनमा गयो भनेदेखि अलिकति केही सिट चाहिँ हासिल गर्छन् र त्यही सिटले अब मुलुक हाँक्ने स्थिति चाहिँ अब प्रचण्डको हुनेवाला चाहिँ छैन। माओले त अन्तिम अवस्थासम्म मुलुक हाँकेको थिए, त्यो कल्चरल रेभोल्युसन ल्याएर पनि माओले हाँकेका थिए लास्ट मिनटसम्म, कसरी उनलाई चाहिँ नि औँला पनि ठहराउन सकेको थिएन। पछि डेङ जियाओपिङले पछि आएर जुन गरे नि त्यो माओको अहिले गर्न सकेका होइन। त्यसैले चाहिँ नि माओको त कस्तो अवस्था थियो भने माओले एकचोटि चाहिँ नि चाउ एनलाईलाई हप्काएको छ त्यो ठुलो मिटिङमा, चाउ एनलाईले प्यान्टमा पिसाब फेरेका छन् तर्सेर, ऊ प्राइम मिनिस्टर थिए। माओले त्यो उनको त्यहाँ कोही पोलिट ब्युरो हो कि सेन्ट्रल कमिटी के भन्छ नि, त्यसमा Mao as a president Chinese उसमा as a chief, Chou Enlai was the prime minister, हप्काए चाउ एनलाईलाई, उसले पिसाब गरेछ प्यान्टमा। त्यो माओको त्यो स्टेचर थियो, प्रचण्डले त्यो नजाँच्नु भयो। त्यो चाहिँ मलाई पनि त्यस्तो बोल्नु हुँदैन कि
डाक्टर साहब, उनले प्रचण्डले अब हामीले यत्रो धेरै चर्चा गऱ्यौँ, उनका हिजोका सहयोद्धालाई नि छोडे, कार्यकर्ता त अब डाक्टर साहबले भनिहाल्नुभयो, देखेको तथ्य पनि त्यही हो कि अहिले पनि 50 डिग्रीको घाममा गएर काम गर्न विवश भएका छन्, देशै छोडेर जानु परेको छ। यो समग्र परिस्थिति हेर्दा उनले फेरि एउटा कुरा के गर्छन् भने प्रचण्डले, मैले उत्तराधिकारी पाइनँ, म त किताब लेखेर बस्थेँ, संस्मरण लेखेर बस्थेँ, मैले कसैलाई दिउँ न त यो उत्तराधिकार भनौँ भने पनि छैन भन्छन् नि। के माओवादीभित्र कोही छैन त?
प्रचण्डले यो बुझ्नुपर्छ कि उनले दिने होइन, डेमोक्रेसीमा उनले आफूलाई चाहिँ उही माओवादी नै अहिले पनि हटाउन चाहिँ जनयुद्ध हाँक्ने हिसाबले म कमान्डर हुँ, तँलाई चाहिँ मैले यो ब्रिगेड कमान्ड गर्न दिएँ, तँलाई यो टुक्रा हाँक्न दिएँ, उनले अहिले पनि त्यो मनुष्य त्यो छ के, त्यो त अहिलेको दिनमा त्यो होइन। हामीले डेमोक्रेसीमा कसैलाई दिन्न, भित्र मान्छे उम्रेर आउँछ, आफै उम्रिन्छन्। डेमोक्रेसी भनेको त्यो हो। त्यसैले भन्छन् कि ठुलो रुख बस्यो भनेदेखि तलबाट कोही उम्रिन सक्दैन। त्यो प्रचण्डले गडफादरलाई छोडिदिनु पर्यो, उनी छोडुन्। माओवादीमा अहिले पनि जो बाँकी छन् कोही त असल छन् नि त्यहाँ, तिनी पनि युवाहरू उम्रेर आउँछन् माथि अहिले। तर उनले दिने होइन, उनले आफूलाई त्यो स्टेचर नपुऱ्याउन्, उनले दिने होइन। यो कसलाई दिने, यो दिने कुरा यो के बिर्ता बाँडे हो? राजाले बिर्ता बाँडेको गरेर कोही पुरै पुरानो जमानामा राणा शासकले बिर्ता बाँड्थे। यो के म दिने कुरा नगर्नु, म अब गडफादर भएर बस्छु, अब तपाईँहरू कम नेतृत्व देखाउनुहोस्, तपाईँहरू अगाडि आउनुहोस् भनेर नेक्स्ट इलेक्सनमा उनले यसरी चाहिँ मान्छे चुनुन्, इलेक्टेड भएर आएका व्यक्तिहरूले, अनि पार्टी हाँकुन्। उनले त्यो पार्टी हाँक्न छोड्नुन्, गडफादर भएर बस्छुन्, सल्लाह दिएर बस्छुन्। त्यो मैले पहिले पनि भनेको छु। यी माथिका अब
मान्छे पाइन भनेका छन् डाक्टर साहब,
उनले मान्छे खोज्ने होइन, मान्छे उम्रिन्छन्। लोकतन्त्र भनेको त्यो हो। मान्छे मैले खोज्ने, उसले किन खोज्ने? उसले
जिम्मेवारी हस्तान्तरण गरौँ भनेको कोही तयारै भएको देख्दिनँ, कोही पाइँदै पाइएन भनेका छन्।
अहिले कसको हिम्मत होला? अहिले आज बचे खुचेको माओवादीमा प्रचण्डको विरोध गर्ने कसको हिम्मत होला? माओ तुङले चाहिँ यो बोल्दाखेरि चाउनलाई त्यहाँ पिसाब गरेको, प्यान्टमा पिसाब गरेका थिए। आजको दिनमा प्रचण्ड बचे खुचेका माओवादीमा कसैको हिम्मत होला प्रचण्डको अगेन्स्टमा बोल्न? मैले पाइनँ, कोही उठेर आएन। अहिले त्यो उठेर उसले भोलि नै थचारिदिन्छ नि, के कुरा गरे अहिले होइन। सुन्नुहोस्, विप्लवलाई किन थचारे, बाबुरामले किन निक्ल्नु पऱ्यो, मोहन वैद्य किन हरायो? यी सबैलाई थिच्न खोजेको त हो नि, त्यो बुझ्नु भएन। त्यसैले प्रचण्डले चाहिँ नि म कोही आएन भन्नु बेगर आउनु बित्तिकै म थचारिदिइहाल्छु नि तिमीलाई, त म उम्रिन दिन्न तिमीलाई भने त्यो हो। तर प्रचण्डले यो लोकतन्त्रमा आएर लोकतन्त्रमा विश्वास गर्ने हो भने त्यो बोल्न हुँदैन थियो। अहिले पनि म उनको बोली चाहिँ उयो जनयुद्धकै बोली सुन्छु, त्यो बिल्कुल रङ हो। त्यत्रो जनयुद्ध गरेर त्यति मान्छे मरेर मारेर मरेर आएको चाहिँ नि बल्ल बल्ल आएको मान्छेले फेरि त्यो स्थितिमा जान्छु भन्नु त योभन्दा चाहिँ नि गलत कुरा के हुन्छ? यो त एक प्रकार गद्दारी हो, एक प्रकार रेभोल्युसनको गद्दारी हो कि त्यो टुङ्गो लाउनु पर्थ्यो। त्यो अघिल्लो जनयुद्ध टुङ्गो, आफू मरे पनि मरिन्छ त टुङ्गो लाउँछु। त त्यो भएर चाहिँ पदको लोभले आफू चाहिँ त्यहाँनिर सम्झौता गरे, पदको लोभले पावरको लोभले सम्झौता गरे। अब होमिएन हो, त्यो बेला किन होमिएन त? ल त्यस्तो थियो भने त्यत्रो रेभोल्युसन 14,000 मान्छे मरिसकेका थिए, तर अन्तिमसम्म उनी जित्दै पनि थिए। हाम्रो यहाँ झन् झन् नेपाली सेना हराइ पनि सकेका झन् झन्डै, त्यो किन अन्तिम नपुऱ्याएको त? त्यो चाहिँ नसक्ने रे। अब अहिले आए चाहिँ म होमिन्छु, म यो गर्छु उनलाई पत्ता, तर उनले कोही आएन अगाडि भन्नु चाहिँ बेकार कुरो, अहिले आउने कसै हिम्मत गर्दैन। आजको दिनमा प्रचण्डको सामनेमा माओवादीभित्रबाट कोही आए चाहिँ मै गर्छु भने उनलाई विप्लवको हालत थाहा छ, उनलाई चाहिँ बाबुरामको थाहा छ, उनको उसको थाहा छ, सबैको थाहा छ, त्यो कोही हिम्मत गर्दैन। र प्रचण्डले पनि त्यो भन्नु बेकार कुरा हो। तर मैले खोजेँ, मैले पाइनँ भने चाहिँ त्यो पनि बेकार कुरा हो।
डाक्टर साहब, अब प्रचण्डको यत्रो हामीले चर्चा गरेपछि हिजो उनले जो सहयात्री थिए बादल, अहिले प्रचण्ड पद स्वीकारेका ती व्यक्तिले अहिले चाहिँ जनताको बहुदलीय जनवाद जबजतिर लागे। अब अरूको त हामीले भनि नै हाल्यौँ, बाबुराम भट्टराई अन्यत्र, अब वैद्य अन्यत्र लागेका छन्। त्यसो भने अन्तिम अवस्थामा प्रचण्डको हविगत के होला र किन यस्तो हताश मानसिकतामा पुगेका होलान्?
उनको मैले त धेरै कुरा भने अघि, किन हताश मानसिकता पुगेका होला?
होइन, मैले अन्तिम अब उनको अबको गन्तव्य, अबको हविगत के होला उनको?
अबको अरू उपाय छैन। उनी पोलिटिसियन हुन्, उनी पोलिटिक्समा लागिरहनुपर्छ, इलेक्सनमा लड्नै पर्छ, सायद इलेक्सन जिती पनि हाल्लान्, उनी जित्लान्। उनको आखिरमा केही न केही त इज्जत छ नि बाबा। प्रचण्ड हुन् नि आखिर। एक जमानामा त चे गुएभारालाई पनि मात खुवाउने खालको थियो नि त। केही त जनतामा त्यो त फिलिङ छ बाबा। उनले जित्लान्, उनको केही मान्छे जित्लान्, तर त्यो अर्को अवस्था हुँदैन। अब पोलिटिसियन हुन्, हिम्मत त
बादलले चुनौती दिइसकेका छन् चितवनमा म गएर प्रचण्डसँग अब चुनाव लड्छु भनेर।
सायद त्यो गऱ्यो भनेदेखि बादल हार्छन्। किन प्रचण्डको स्टेचर जुन छ नि, अहिले पनि मान्छेमा चाहिँ नि प्रचण्ड भने प्रचण्ड हुन्छ भने त छ भए। अहिले बादलले चाहिँ नि, बादलले जुन किसिमले माओवादी छोडे, अहिले एमालेसँग मिल्न गएका छन्, त्यो ठिक हो। कमसेकम बादलले कम्युनिस्ट पार्टीबाट अलि मत्थर कम्युनिस्ट पार्टीमा गएका हुन्। बाबुराम त कम्युनिस्ट पार्टी छोडेर चाहिँ नि उता जसपामा गएको होइन, या अरूले अन्त लागेको जस्तो होइन। त्यसैले उनले चाहिँ नि बादलले जुन गएका छन् एमालेमा, ठिक छ, कम्युनिस्टबाट कम्युनिस्टमा गएका छन्, तर उनले प्रचण्डलाई चाहिँ नि त्यो हुङ्कार दिनुपर्ने थिएन। किन त्यो दिएको? सक्थ्यो भनेदेखि त्यो बोल्नै पर्ने थियो। इलेक्सनमा जाऊ, दुईजना लड, मै जित्छु भने किन भन्नु? जितेर त देखाउनु पऱ्यो नि। म यो हाम्रो नेता सुन, हाम्रो नेताहरू किन पहिलेबाट बोल्छन्? माने आफूले गर्ने कुरा गरेर देखाइदेऊ न। म प्रचण्डसँग लडेर म उनलाई चुनौती किन भन्नु पऱ्यो? जब चाहिँ इलेक्सनमा आउनु जानु त्यो उसमा सही गर्नुपर्छ नि। अब निवेदन दिँदाखेरि म उम्मेदवार हुँ दिँदाखेरि त सो उनले प्रचण्ड दिएको उनले पनि दिउन् न त।
डाक्टर साहब, यो प्रचण्डसँग सम्बन्धी प्रसङ्गको यो अन्तिम प्रश्न चाहिँ, जस्तो बाबुराम भट्टराईले हिजो पार्टी छोडे, नयाँ शक्ति गठन गरे, त्यसबाट सिङ्गल एकजना जिते। अब माओवादी केन्द्रबाट पनि प्रचण्ड सिङ्गलले मात्र जित्ने, अरूले जितेनन् भनेदेखि त त्यो प्रचण्डको भ्यालु त चित्रबहादुर केसीमै पुगिगयो नि डाक्टर साहब।
होइन, चित्रबहादुर केसीको बरु भ्यालु किन छ भनेदेखि चित्रबहादुर केसी एक अडानमा बसे, कसैलाई मान्छे मारेका छैनन्, उनले कुनै पदमा गएका छैनन्, कुनै भ्रष्टाचारको लान्छना लागेको छैन, नातावाद कृपावाद उनमा छैन, लोभ पटक्कै देखेन। अहिले पनि गठबन्धनमा चाहिँ उनले हामी मन्त्री हुँदैन भने सो प्रचण्डलाई पनि माने चित्रबहादुरलाई प्रचण्डमा नदाज्नुहोस्। किनभनेदेखि प्रचण्ड एकतर्फका ठुला भयङ्कर नेता भएका थिए एक जमानामा, त चित्रबहादुर केसीको स्टेचर अहिले पनि जनमानसमा
होइन, मैले त्यो भन्न खोजेको चाहिँ बाबुराम भट्टराई जस्तै एक सिट मात्र जित्ने अथवा पार्टीमा चाहिँ अरू चाहिँ नआउने, उनी मात्रै रहने अवस्था होला त?
त्यो मैले माने होइन। तपाईँले भन्दाखेरि तपाईँले भने यो त राम्रो हो, तपाईँले चित्रबहादुर केसी जुन उनको पनि एउटै मान्छे भनेर तपाईँ त्यो भन्दाखेरि चित्रबहादुर केसीको इज्जत डाउन भयो कि, त्यही मैले त उनलाई भने त्यसो भन्नु हुँदैन। चित्रबहादुर केसी जुन ठाउँमा स्टेचरमा छ त्यस्तो त बिजुक्छे नारायणमान त्यत्रो नेता होइन, उनको पनि पार्टी त दुईवटा उसमा सीमित छ नि त। यी भने यी चाहिँ नि एभरग्रिन पोलिटिसियन, यिनको चाहिँ नि इज्जत जहाँ छ त्यहाँको त्यहीँ छ। प्रचण्डको त्यहाँ पुगे इज्जत हो, एक जमानामा चित्रबहादुरमा धेरै माथि, अहिले त्यहाँ चित्रबहादुरभन्दा धेरै तल। त्यो यो फ्लक्चुएसनमा चाहिँ नि यो जस्तो ब्लड प्रेसरमा पनि धेरै फ्लक्चुएसन छ सिस्टोलिक डायस्टोलिक भनेदेखि त्यो मान्छे स्ट्रोक हुने धेरै चान्स हुन्छ कि।
डाक्टर साहब, यो चित्रबहादुरको प्रसङ्ग यहाँ किन पनि जोडियो भने प्रचण्डले अहिले पनि के भन्छन् भने उनले त हिजो संविधान सभाबाट संविधान भनेर जनयुद्ध लडेका थिए, उनी आफै संलग्न भइवरी संविधान जारी गरियो। अहिले आएर उनको भनाइ के छ भने संविधानमा हिजो पनि हाम्रो रिजर्भेसन थियो, अब यसरी हुँदैन, शासकीय स्वरूप र निर्वाचन प्रणालीको लागि हामी फेरि पनि लड्न पर्ने हुन्छ, त्यही प्रयोजनको लागि अर्को जनयुद्ध, यो खालको अभिव्यक्ति उनले दिइराखेका छन्।
बेइमानी हो, सरासर बेइमानी हो। साँच्ची भन्दा म र मेरो एक समूह, हामी भनौँ एक, म त किन भनौँ, हामी कुनै समूह एउटा थियौँ जसले यिनीहरूलाई भनिकन शासकीय प्रणाली यो चल्दैन हाम्रो, हामीले प्रेसिडेन्सी सिस्टममा जानै पर्छ, देशव्यापी चुनिएको प्रेसिडेन्टमा जानुपर्छ या देशव्यापी चुनिएको प्रधानमन्त्री प्रणालीमा जानुपर्छ। यो त गर्नु हामीले यिनलाई कन्भिन्स गरेका थियौँ। प्रचण्डले मानेका पनि थिए र पछि गएर चाहिँ प्रचण्डले हामीले त्यो एबोर्सन गरिदिए, अब आफ्नो चाहिँ नि यो के पद र पावरको लागि एबोर्सन गरिदिए। हुन त भन्छ नि हामीले चाहिँ नि यसो नगरेर भए संविधान जारी नै हुँदैन थियो। ए बाबा, त्यसो भए त्यस्तो कच्चा संविधान जो देखियो अहिले, त्यो कच्चा संविधान लिएर मुलुकलाई डुब्ने संविधान बनाउनुभन्दा बरु एक महिना पर्खाए के बिग्रिन्थ्यो? हामीले त 7 दिन पर्ख मात्रै भनेको थियौँ, हामी जुलुस लिएर गएका थियौँ यसको लागि। अहिले आज प्रचण्ड फेरि अर्को जनयुद्ध यसको लागि हामी त सडकमा उत्रेर तिमीलाई भन्नै गएको थियौँ नि, सुनेनौ कि तिमीहरूलाई पदको लोभ, पैसाको लोभमा तिमीहरू डुब्यौ। अहिले यो भन्छ सरासर प्रचण्डको बेइमानी हो, ठुलो बेइमानी हो हाम्रो, हामीमाथि, हामी आम नागरिकमाथि बेइमानी हो। कि हामीले त पहिले भनेको थियो नि संविधानमा 3टा कुरा हाल्थ्यो, शासकीय प्रणालीमा राष्ट्रपति प्रणाली, नम्बर 2 राइट टु रिकल, जो जान्छ चुनेर उनीलाई हामी रिकल गर्न पाउने अधिकार, तेस्रो नो भोट, हामी यो कसैलाई पनि भोट दिन्न भने छाप लाउने ठाउँ हाम्रो छ। तिनवटा कुरा भनेको तिनवटा कुरा यिनीहरूले रद्द गर्दै गर्दैन। यस्ता बेइमानी हामीमाथि गरेको थियो पार्टीहरूले, सबै पार्टीले। अहिले आएर कुवा कुवा रोएर के गर्ने? अब त्यसको लागि जनयुद्ध गर्ने? हामीले जनयुद्ध नगरिकन गर भनेको थियौँ नि त। त्यही चाहिँ बेइमानी, सरासर बेइमानी, पोलिटिकल बेइमानी, लोभले लालचमा फँसेका।
डाक्टर साहब, बाबुराम भट्टराईले के भनेका छन् भने यो व्यवस्था उल्ट्याउने गरी प्रतिगमनको दोस्रो संस्करण आउँदैछ भन्ने भाषणबाजी गरिरहेका छन्। यो के संस्करण आउँदै रहेछ डाक्टर साहब, के बुझ्नु भएको छ?
यो चाहिँ नि बाबुरामलाई नै सोध्नुपर्छ। बाबुरामको त संस्करण धेरै भए, माओवादी पनि भए, त्यसपछि चाहिँ नि इलेक्टेड पनि आए, प्रधानमन्त्री पनि भए, नयाँ शक्ति पार्टी पनि खोले, जसपा पनि गएका छन्, यता पनि अध्यक्ष भएर के कुन खालको अध्यक्ष मानका मान खातिर दिएका छन्। त्यो उनको संस्करण के हो बाबा, त्यो उनले हामीलाई बताउनु पऱ्यो, त्यो मलाई पनि थाहा छैन बाबा। यो हामीले चाहिँ नि त्यो स्पेकुलेसन कहाँ बाबुरामको स्पेकुलेसन गर्ने ठाउँ नै छैन। उनी साह्रै बुद्धिमान मान्छे हुन्, टपर मान्छे हुन्, स्कुलमा कलेजमा टपर गर्ने मान्छे हुन्। उनको बुद्धि कहाँ कतापट्टि जान्छ त्यो हामीले हेर्नुपर्छ। नयाँ शक्ति खोलुन्जेल चाहिँ मैले भनेको थिएँ ठिक छ, किनभने माओवादी अब सिद्धिहाल्यो, अब उनी आइहाले, प्रचण्ड पनि प्रधानमन्त्री भइहाल्यो, उनले खासै के देखाउन सकेका छैनन्। तर बाबुरामले अर्को नयाँ शक्ति खोले, राम्रै गरे भनेर विचार गरेको थिएँ मैले। तर नयाँ शक्ति उनी एक्लो भएर निस्के भनेदेखि अब यता जसपामा उनी फ्रेङ्कली उनी केही होइन भयो, त्यहाँ उपेन्द्र यादवहरूकै कन्ट्रोल छैन है, त्यो पनि होइन। उनको नयाँ संस्करण बाबुराम आफै बताउनु भयो, त्यो म भन्न सक्दिनँ।
होइन, यो प्रसङ्ग कहाँबाट जोडियो भने मोहन वैद्यले के भने बरु कम्बोडियाको नरोत्तम सिंहानुक चाहिँ स्टाइलमा जानुपर्ने देखियो। यो अहिले यो धेरै राजा निक्ले, हिजोको बरु एउटै राजा पो ठिक थियो कि क्या हो भनेर उनले यो भनेका छन् र उनले राजा ल्याउनु पर्ने रहेछ कि भन्ने दिशामा उनले बोलिसकेका छन्। विप्लवले त पृथ्वीनारायण शाहको तस्बिर ग्रहण गरिसकेका छन्, उनी अहिले जनमत सङ्ग्रहमा जानुपर्ने दिशामा अगाडि बढेका छन्। अनि यही घटनाक्रम विकसित हुँदै गर्दाखेरि अब अहिले चाहिँ अब प्रचण्डका यस्ता खालका अभिव्यक्ति आउने, बाबुराम भट्टराई होइन प्रतिगमन पो आउनु लाग्यो भन्ने यो खालको भएको हो कि डाक्टर साहब? राजाको सम्भावना कस्तो छ डाक्टर साहब? अब
यस्तो जनताले जहिले पनि जब शासक गर्नेहरूले हाम्रो आकाङ्क्षा पुरा गर्दैनन्, हाम्रो चाहिने दैनिकी दिन सक्दैनन्, आफै मोटाउँछन्, आफै भ्रष्टाचार गर्छन्, आफै नातावाद कृपावाद गर्छन्, तब जनताले विकल्प खोज्नु साधारण कुरा हो, त्यो अस्वाभाविक नै होइन। जस्तो 7 साल राणा शासन थियो, 7 साल ल्यायौँ, त्यहाँ 7 सालमा डेमोक्रेसी आयो, जनताले खुसी भएन, केही वर्षमा बिग्रियो, त्यहाँबाट चाहिँ राजाले आफ्नो हातमा लिए, 17 साल आयो, त्यसपछि पञ्चायत ल्याए, फेरि जनता असन्तुष्ट भयो, 46 साल आयो। त्यो जनता असन्तुष्ट हुन कुनै अस्वाभाविक होइन र जनताले विकल्प खोज्नु अस्वाभाविक होइन। तर हामी त जनता भयौँ, हामीले त शासक गरेर हामीलाई सुखी बनाइदियो, सुखी नेपाल, समृद्धि नेपाल हामीलाई बनाइदियो भने हाम्रो त्यो हो कि त? त्यो त नारा त छैन, सुखी नेपाल समृद्धि नेपाल बस नारा।
समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा नै लगाए।
तर पोलिटिकल पार्टीहरू तिनका नेताहरू यता त युद्ध गरेका नेताहरू, युद्ध नगरेका त रेभोल्युसन गरेका नेताहरूले त इफेक्ट गर्ने हो। उनले हामीलाई त्यो सुशासन दिने हो, उनले हामीलाई सुख शान्ति दिने हो, उनले हामीलाई मुलुकलाई प्रगति गर्ने हो। उनी इफेक्टर ग्रुपमा पर्छन्, हामी चाहिँ नि रिसिभर ग्रुपमा छौँ। हामी रिसिभ मात्रै गर्ने हो, तर तिमीहरू इफेक्टर हो। तिमीले यो निराशापन देखाउनु मिल्दैन कि हामीले अब म त के देखायो भने बिल्कुल लाचारीपन, हामीले यो यो भनेर आएका थियौँ, दिन सकेनौँ, देयरफोर अघिल्लो कुरा ठिक छ भने त्यो के खाना युद्ध गर्यो तिमीले? त्यसो हो भने विप्लवले, मोहन वैद्यले, यिनीहरूले के खाना युद्ध गरेका थिए? त्यो त 13-14 मरेर मारे के खाना गरेको? अब तिनका परिवार यिनीहरू सोध्ने बेला भएन, के खाना गरेको थियो? त्यो राजाको अन्तर्गत
सांस्कृतिक हिसाबको अधिकार प्रयोग गर्ने गरेर बरु त्यो खालको राजा चाहिने भयो कि यहाँ त व्यक्ति पछिका राजा निक्ल्यो अहिले, र अहिले फेरि इमान्दारिता भनन् बरु त्यो संस्था चाहिँ हिजो थियो भन्ने थियो।
त्यो कुरा जनताले भन्नु एकदम बिल्कुल अस्वाभाविक होइन। अहिलेको राजा नभएको तर राजकाज राजा भएको सरको जुन त्यो तामझाम देखिन्छ नि, त्यो हेर्दाखेरि हामीलाई पनि सबै लागिरहेको चाहिँ नि यो क्या हो, यो राजा त छैन, राजा रहेछ, अतिमा धेरै राजा जन्मे, तर त्यो जनताले भन्न त्यो मिल्छ। त यी इफेक्टरहरू यिनी त त्यो यिनले बाचा दिएको कुरा, रेभोल्युसन गरेर ल्याएको कुरा, मान्छे मारेर ल्याएको कुरा, उनले त त्यसलाई कार्यान्वयन गर्नुपर्ने, उनले त्यो भन्न मिल्दैन, उनले राजा ल्याऊ भन्न मिल्दैन, जनताले भन्न मिल्छ। किनभने यो विकल्प पनि हामीलाई काम लागेन। जनयुद्धपछि आएको यो अहिलेको लोकतन्त्र 62-63 आएको पनि काम लागेन। देयरफोर जनताले सडकमा उत्रेर राजा आऊ भन्नु त्यो असाधारण होइन। यिनले भन्नु बिल्कुलै गद्दारी हो, यिनले भन्नु चाहिँ नि गद्दारीपन हो, यिनको बेइमानी हो, यिनले जनतालाई महा धोका दिएको ठहरिन्छ। त्यसै इफेक्टर र रिसिभरको कुरा आउँछ। एउटा जनता जसले रिसिभ गर्ने हो, हाम्रो सुशासन देऊ, हाम्रो प्रगति गरिदेऊ, एउटा हामीले बाचा गरेका छौँ, हामीले तिमीलाई समृद्ध र सुखी नेपाल दिन्छौँ भन्ने त्यो कुरा, यो दुईटामा धेरै फरक छ। हामीले भन्न मिल्छ, उनले भन्न मिल्दैन।
प्रतिक्रियावादीले हामीलाई घेरा हाले, हामीलाई त सखापै बनाउन लागे, देश त माओवादीले नै बनाएको हो भन्छन् प्रचण्डले। त्यही भएर यो प्रसङ्ग।
त्यसो भए सखाप किन भयो त? कसको बुद्धिले सखाप भयो त? आखिर तिमीहरूलाई त जनताले त्यत्रो त्यत्रो चाहिँ वाह वाह गरे होइन, तिमीहरू आउँदाखेरि त बत्ती बाले होइन यहाँ, तिमीहरू आउँदाखेरि जनताले तिमीलाई कस्तो त्यो स्वागत, म प्रचण्डलाई सम्झाउँछु, प्रचण्डजी जुन दिन तपाईँ पहिलो दिन हेलिकप्टर चढेर गिरिजाले तपाईँलाई बालुवाटार ल्याए त्यो दिन सम्झिनुहोस् त, तपाईँले मलाई पनि त्यहाँ बोलाउनु भएको थियो, मलाई चाहिँ त्यो बेला दिनारायण शर्माजी त्यहाँ लगाउनु भएको थियो। त्यो दिनको त्यो जन त्यो समुद्र जुन ओर्लिएको थियो तपाईँले हेर्न भनेर, तपाईँ त्यो याद छ प्रचण्डजी? अनि तपाईँ भन्नु चाहिँ नि यत्रो जनसमूहलाई पनि हामीले साथ दिन सकेनौँ, अहिले आएर भन्ने यो तपाईँलाई सुहाउँछ? त्यो दिनको त्यो तपाईँहरूको समर्थनमा तपाईँले हेर्न मात्रै पनि, दर्शन मात्रै गर्नु पनि त्यत्रो जनसमूह त्यहाँ आउँथ्यो। मैले मेरो आँखाले देखाएको छु, किन मलाई त्यहाँ पुऱ्याएका छन् दिनानाथ शर्माजीले, प्रचण्डले भनेर मलाई त्यहाँ पुऱ्याएका छन् प्रचण्डसँग भेट्नुको लागि। त्यही दिनको कुरा, त्यो जनसमूह त्यो तपाईँको साथ थिए, तपाईँ तिनलाई पनि साथ दिन सक्नु भएन, अहिले आएर रोएर के गर्ने? त तपाईँ आफ्नो भन्नु, आफ्नो बुद्धिले के गर्नु? तपाईँले त्यत्रो जनसमूहलाई त लिन सक्नु भएन, आफ्नो बुद्धिलाई धिक्कार्नुहोस्, हामीलाई किन धिक्कार्नुहुन्छ? प्रतिगामीलाई नधिक्कार्नुहोस्। प्रतिगामी हो भने त तपाईँले नै प्रतिगामी काम गर्नुभएछ, नत्र जनताले तपाईँले किन फ्याँक्थे अहिले? किन फ्याँक्थे? तपाईँले प्रतिगामी भने जुन कुरा चाहिँ तपाईँले फ्याँक्नु खोजेको थियो, तपाईँ त आखिर त्यही आउनुभयो। तपाईँहरू त्यही भन्दै हुनुहुन्छ नि हामीले गरेको जनयुद्ध त काम लागेन, किन हामीलाई प्रतिगामीहरूले घेराबन्दी पारे। त कसले तपाईँले घेराबन्दी गर्न किन दिएको तपाईँहरूले? तपाईँ त दुईचोटि प्रधानमन्त्री भएको, किन गर्न दिनुभयो त? अहिले आएर चाहिँ रोएर हुन्छ, यो यस्तो नचाहिने कुरा गर्नु हुँदैन, यस्तो चाहिँ नि माने यस्तो माने के लाचारीपन देखाउनु हुँदैन। त्यत्रो नेताले यो लाचारीपन देखाउनु हुँदैन। तपाईँहरू त इफेक्टर ग्रुप हो, हामी भने रिसिभर ग्रुप हो।
डाक्टर साहब, म समसामयिक राजनीतिक परिस्थितिमा जान्छु। यो मन्त्री परिषद अब दसैँ लाग्ने बेला भयो, 3 महिना त अब 10 दिन जति बाँकी छ पुग्नलाई। शेरबहादुर देउवा अहिले प्रचण्डको चङ्गुलमा फसे कि प्रचण्डलाई चाहिँ शेरबहादुर देउवाले चङ्गुलमा फसाए, के भयो देश?
चङ्गुल भन्नुहुन्छ भने यहाँ चङ्गुलमा चाहिँ माधव नेपाल नै हो सबैलाई फसाएको,
माधव नेपालले चाहिँ यो चङ्गुल बनाएको डाक्टर
किनभने यो सबै जुन अहिले जुन एमालेको त्यहाँ त्यत्रो विरोध भइरहेको छ, कारक को? माधव नेपाल होइन र? उनकै कारणले जे जे भयो आखिरमा उनीहरूले 14जनाले निष्कासन गरे, तिनको कुरा लिएर त्यहाँ भएन र? कारक को त? माधव नेपाल। यो अध्यादेश ल्याउनेमा कारक को त?
फाइदा कसलाई भयो? म्याक्सिमम् माधव नेपाल हो, उनको लागि भएको
त्यो त स्वीकारेकै छन्, माधव नेपालकै लागि ल्याइदिएको हो भनेर।
हो, उनको लागि त्यो यो सबै त्यो त्यसमा त बेकुफी र लाचारी त शेरबहादुर देउवाको देखियो। तर घुमाउने पछिल्तिरबाट पेच कस्ने कुरा त अहिलेको जति देख्नुहुन्छ तपाईँ यो सबैको चाल चल जे भएको छ माधव नेपाल। तर अहिले आएर के हो भनेदेखि अब त्यहाँ भागभन्डाको कुरा फेरि उही मैले भनिरहेको थिएँ, माधव नेपाल यसपालि सिद्धान्तमा अडेर ओलीले ज्यादै लोकतन्त्रमा प्रहार गर्न खोजे, हामी त्यसको विरोधमा उत्रिएका छौँ, हामी एमाले भित्रबाट यसलाई सपार्न खोज्यौँ, सकेनौँ भनेर त्यो हिसाबले चलेको थिएँ। मैले भने माधव नेपालले पहिलोचोटि सिद्धान्त लिएर अडेर बसेका छन्, बधाई छ। र मैले यो पनि भने कुनै हालतमा माधव नेपाल चाहिँ अब मन्त्रीमण्डलमा जाँदैनन्, उनको समूह जाँदैनन्, गयो भनेदेखि उनले चाहिँ नि उनको सिद्धान्त खत्तम हुन्छ भनेको थिएँ। आखिरमा त उही जसरी प्रचण्ड गिरे मेरो नजरमा, माधव नेपाल कसरी गिरे, देउवा त अब कोही नजरमै थिएन नि, त्यो भिन्दै कुरा भइहाल्यो। अब अहिले पनि भन्नुहुन्छ भनेदेखि एउटै व्यक्ति छ जसले चाहिँ बोलीमा बोली राखेर गएको छ, त्यो हो खड्ग प्रसाद ओली र बोली। अहिले पनि नेपालको राजनीति कसको हातमा छ भने अहिले पनि म भन्छु, मैले फेरिदेखि जति फ्याँक यो ओलीलाई, यो रबरको पुतली जस्तो उसलाई फ्याँक्न सकिँदो रहेछ, यो सबैले बुझे हुन्छ। ओलीकै हातमा अहिले नेपालको पोलिटिक्स फेरि त्यहीमा छ। ओलीले अब पार्लियामेन्ट खोल्यो भने खुल्छ, बन्द गरे बन्द हुन्छ। ओलीले अहिले नै घाँटी ट्याप्प समाइसक्यो। माधव नेपालको षड्यन्त्र पनि ओलीको सामने त के लाग्दैन भयो हो। प्रचण्डलाई उनले खत्तम पारे माधव नेपालले, तर ओलीको सामु माधव नेपाल केही लाग्दैन।
तर प्रचण्डले यो माधव झलनाथको पार्टी बनाउन त मेरो कम्ता मेहनत परेको छैन भनेर बोलेका छन्।
त्यो बेकुफी होइन त, त्यो बेकुफी होइन त। किन गरे त? आफू त्यत्रो माओवादी हाँक्ने, नेपाल हाँक्ने, संसारमा तिम्रो नाम चल्ने त्यस्तो व्यक्तिले तिमी अरूको चाहिँ नि पार्टी बनाउनु तिमी हिँड्यौ, आफ्नै आफ्नै खुट्टामा बन्चरे हान्दै गयो। के खान गयो तिमीहरू? तिमी के खान गयो माधव नेपाल झलनाथसँग मिल्न? तिमी त माओवादी नेता नेतृत्व गर्थ्यौ, ओलीसँग टक्कर थियो भनेदेखि टक्कर खाएर बस्नु पर्थ्यो, टक्करमै खान नसक्ने। अहिले आएर चाहिँ खालि चाहिँ नि अनि के षड्यन्त्र गर्ने, षड्यन्त्रमा फस्ने। तिम्रो त्यो त्यति षड्यन्त्र गर्ने बुद्धि नै छैन। तर माधव नेपालको बुद्धि छ षड्यन्त्रमा त, तिमी त्यसमा किन फस्यौ त? त्यो प्रचण्डको नचाहिने कुरा बोलिरहेको छन्, बिल्कुल नचाहिने कुरा। यस भने त्यो नेता प्रचण्डले चाहिँ नि मैले आएर माधव नेपालले झलनाथको मैले बलियो बनाएर मैले आएँ भने त्यो अर्थ नपर्थ्यो कुरा, त्यो के कसको विरोधमा?
पार्टी बनाउन मेरो मेहनत पर्यो, हाम्रै कारणले त्यो पार्टी जन्माएको हो भने।
यो एउटा कुरा तपाईँलाई बताउँ, यो प्रचण्डले यो यिनीहरूले जे जे कुरा गर्छ नि, अहिलेसम्म तपाईँले एउटा कुरा सुन्नुभएको छ कहिले कसै मुखबाट, हामीले नेपाल राज्य बनाउनलाई हामीले गऱ्यौँ है, हामीले जनताको उत्थान गर्ने हामीले गऱ्यौँ है, हामीले त तपाईँहरूको स्तर उठाउनु गऱ्यौँ, मैले यो गरेँ यो पार्टी बलियो गरेन, मैले त्यो गरेँ मेरो यो पार्टी गरेँ। पार्टी बाहेक आफ्नो कार्यक्रम कसै के बोले सुन्नु भएको छ? बरु ओलीले भनेका हुन् है, ओलीले मैले पार्लियामेन्ट भङ्ग गरेँ जनतामा जानुको लागि, जनताको शब्द त ओलीले मात्रै बोलेका छन् अहिलेसम्म यहाँ। अरू जहिले अहिले पनि ओली जे बोल्छन् सुखी र समृद्धि नेपाली बोलिरहेका छन्। सो भन्छु नि ओलीले बरु जनता भन्छन् र मुलुक भन्छन्। अस्ति पनि लिपुले कुरा मात्रै गरिरहेछन्। ओलीले एक धेरै काम चाहिँ त्यहाँ आफ्नो पार्टीको बोलेका छैनन्, लिपुले कुरा गरे, संस्थाको कुरा गरे होइन र सुखी नेपाल समृद्धि नेपाल कुरा गर्छन्। तर अन्य त भन्नु त कोही पनि मुलुकको कुरा गर्दैन, कोही पनि जनताको कुरा गर्दैन, कोही बोल्दैन बा। यस्तो रोजगार गर्ने मान्छे विदेश गएका छन्, लास फर्केर हामी उनको पैसा रेमिटेन्स खाइरहेका छौँ, कोही बोल्दैन। यिनलाई तकमा दियो कसैले? आज यी चाहिँ मरेर लास फर्काएका छन्, कसैले स्वागत गर्यो एयरपोर्टमा? कसैले उनको लागि नेपालको झन्डा उडाइदियो? यिनको पैसा खाएर आए आज नेपाल बाँचे होइन, गर्यो कसैले? यिनलाई एउटा पनि तकमा दियो? दियो? दिएन नि। खै हामीले चाहिँ नि इज्जत गर्न खोजे जाने नेपालीको जसले नेपाललाई अहिले धानिरहेका छन्, खोइ गरे कसैले? आज म कुरा ठुल्ठुलो कुरा गर्छन्।
डाक्टर साहब, यो चुनावसम्म यो गठबन्धन लानुपर्छ, वाम लोकतान्त्रिक गठबन्धन भनेर प्रचण्डले माधव नेपालले बोलिराख्दा गगन थापाले के भनिराखेका छन् भने होइन, कम्युनिस्ट मिले मिलुन्, हामी छुट्टै लड्नुपर्छ है, काङ्ग्रेसको छुट्टै हुनुपर्छ है भनिराखेका छन्। र उनीहरू चाहिँ फेरि होइन, यो त गठबन्धन चुनावसम्म लानुपर्छ, एकता गर्नुपर्छ, सिट बाँडफाँड गर्नुपर्छ भन्छन्। यसलाई यहाँले कसरी हेर्नु भएको छ डाक्टर साहब?
Absolute Gagan Thapa perfectly correct हुन्। गगन थापाको बुद्धिमै लागोस् कङ्ग्रेस पार्टी। अहिले पनि यिनीहरू चाहिँ यो गठबन्धनतिर गयो भनेदेखि कङ्ग्रेस पार्टी पनि डुब्छ यिनको साथमा। यिनले त जो बोलेका छन् यिनलाई थाहा छ कि बाबु इलेक्सनमा हार्छन् भनेर। माधव खेमा र प्रचण्ड खत्तम हुन्छ यसपालि, ओलीले समाप्त पार्छ यिनीहरूलाई। यिनको जुन देखियो नि रवैया, लोभी, महाका लोभी, षड्यन्त्रकारी देखेन र।
डाक्टर साहब, अब केपी शर्मा ओलीले दुई दुई पटक संविधान यो प्रतिनिधि सभा विघटन गरे, हामीले त संविधान कार्यान्वयन हुने दिशामा ल्यायौँ, नत्र त समस्या भइसक्थ्यो, प्रतिगमनमा जान्थ्यो भन्छन् नि उनीहरू त।
हो, यसको म एउटा काउन्टर क्वेसन गर्छु। हो, प्रतिनिधि सभा तिमीले ल्याएको होइन, सुप्रिम कोर्टले बिउजाइदिएको हो, तिमीले त होइन। तिमीहरूले त मास्दै गएको थियौ। ओलीले तिमी आखिर प्रचण्ड पनि ओलीसँग मिले होइन र पहिले, तिमीले त मास्दै गएको थियौ। सुप्रिम कोर्टले मात्रै यसमा बचाइदियो हो त्यो हाम्रो प्रतिनिधि सभालाई। Now okay, तिमीले बिउजायो भन्छौ भनेदेखि त्योमा हाउसमा काम सुरु भएको छैन, अध्यादेशमा काम कसरी गर्यो त? हाउसबाट ल्याउनु पर्ने कुरा तत्काल तिमीहरूले यही गठबन्धन तिमीहरू जुन छ अध्यादेश कसरी ल्याएको छ 20%मा झार्यो तिमीले? प्रतिनिधि सभा कहाँ थियो? थियो नि त, बिउजाएको तिमीले, अनि त्यसलाई बेकममा बनाएको तिमीले। प्रतिनिधि सभालाई बाइपास गर्नु र ओलीले विघटन गर्नुमा ओलीको बरु पोजिटिभ छ, तिम्रो त नेगेटिभ छ नि त, भए स्तरमा ल्यायो नि त। त्यो पनि सुप्रिम कोर्टले बिउजाइदिएको, तिमीहरूको कारण होइन।
डाक्टर साहब, अब हजुर नागरिक समाजको प्रतिनिधित्व गर्नुहुन्छ, डाक्टर साहबको एउटा छुट्टै किसिमको नागरिक समाजको तर्फबाट पनि छुट्टै इज्जत छ, मेडिकल लाइन सेक्टरबाट बाहिर रहँदाखेरि पनि। नागरिक समाज हिजोको दिनको नागरिक समाज जसरी लोकतन्त्रको लागि संविधान रक्षाको लागि बोल्थ्यो, आज यो सरकार अकर्मण्य हुँदाखेरि बोलेन, वास्तै गरेन भन्ने खालको चाहिँ सबैले joint भोइसमा बोलेन भन्ने खालको कुरा गरिरहेछन्।
किनभनेदेखि I agree कसरी बोल्छ जोइन्ट भाषमा? तपाईँ यो हेर्नुहोस्, हामी पनि जब नागरिक समाज लाग्यौँ नि, सबभन्दा पहिले नागरिक समाज खोल्ने त हामी नै हौँ। शान्ति र विकासको लागि नागरिक समाज खोल्ने सबभन्दा पहिलो ग्रुप हामी नै हौँ। त्यसमा अनेक किसिमका मान्छेहरू थिए, त्यहाँ पनि तपाईँ नाम चिनेका मान्छेहरू थिए, ठुल्ठुला मान्छेहरू पनि थिए, हामीले खोलेका हौँ। त्यसपछि नागरिक आन्दोलनले अगाडि बढ्यो, अनि पछि हामीले पनि त्यसमा हामी कति वर्ष लाग्यौँ, धेरै लाग्यौँ, पछि नागरिक आन्दोलन हामी पनि मिलेर अगाडि बढ्यौँ, त्यो गऱ्यौँ। तर के देखियो भने जब चाहिँ नि हाम्रो के थियो भने राजा ढाल्ने थियो अथवा चाहिँ नि भनौँ हाम्रो त्यहाँमा सिस्टम ढाल्ने थियो, त्यो ढाल्नु चाहिँ सबै एक हुँदो रहेछन्। जब आफ्नो आफ्नो पार्टी चाहिँ पावरमा पुग्न आँट्यो भनेदेखि फुर्र यिनीहरू त पद पैसा उसलाई जाँदा रहेछन्। र अहिले तपाईँ भन्नुभयो एक भोइस बोले हो, एक भोइस हामी बोलेका थियौँ, तर अहिले हेर्दा हामी एक त रहन्छौँ। त्यो एउटा उद्देश्यलाई हामीले त एकदम निष्पक्ष रूपले स्वच्छ भावले हामी लागेका थियौँ। तर यहाँ त अरूको त के, कोही माओवादीको समर्थक रहेछन्, कोही कङ्ग्रेसको समर्थक रहेछन्, कोही एमालेका समर्थक रहेछन्, म त्यो पो देखेँ त। अनि
केपी शर्मा ओलीले खबरदारी नै गरिदिनु भन यहाँहरूले भनेर आरोप लगाउनु पनि अस्ति भर्खरै।
कसलाई खबरदारी गर्ने हामीले?
सरकारले अकर्मण्य ताल भयो, सरकारले चाहिँ गति लिन सकेन, यो संसद यस्तै भइरहेछ, यो विषयवस्तु बारेमा चाहिँ नागरिक समाजले हिजो मैले गर्दा चाहिँ बसन्तपुरको डबलीमा बसेर पनि यहाँनिर भनियो, यो चाहिँ खबरदार भन्ने कुराहरू आए सार्वजनिक मिडियाबाट। अब आज चाहिँ यो सरकार यसरी सुतेर बस्दाखेरि पनि नागरिक समाज चुप्प बस्थे भन्छन्।
हो ओलीजी, म तपाईँलाई बताउँछु, तपाईँले नागरिक समाज भनेर चिनेर जुन तपाईँले 62-63को जुन आशा गर्नुभएको थियो त्यो आज होइन। तपाईँको विरोधमा जो बसेका थिए त्यहाँ ती नागरिक समाज होइनन्, ती पार्टीका चाहिँ कार्यकर्ता हुन्, माने लुकुवा भेषका हुन् तिनीहरू, पार्टीको कार्ड नबोक्या होलान्। त जो तपाईँको विरोध गर्ने त्यो विशुद्ध रूपमा तिनीहरू चाहिँ समर्थक हुने कुनै न कुनै तपाईँको विरोधीको पार्टीका हुन्। भोलि तपाईँले केही गर्यो, तपाईँले राम्रो काम गर्नु भनेदेखि तपाईँको जो आएर तपाईँको नागरिक समाज बोल्छ त्यो तपाईँको समर्थक हुन्। त तपाईँ नागरिक समाज नभन्नुहोस्, आम नागरिक निस्क्यो भने भिन्ने कुरो हो। तर तपाईँले जुन जुन मान्छे नागरिक समाज भन्छ ती त कहीँ न कहीँ समर्थक या विपक्षी या पक्षीका हुन् तिनीहरू। तर अब तपाईँ भन्नुहुन्छ कि आज कोही बोल्दैन, म त बोलिरहेको छु ओलीजी, म अहिले भन्दैछु कि यो मुलुकको अहिले पनि पोलिटिकल चाहिँ नि सबै त्यो तपाईँको हातमा म भन्दैछु। बरु मै भने यिनीहरूले त सुप्रिम कोर्टले बिउजाएको चाहिँ नि प्रतिनिधि सभा पनि यिनीहरूले त बाइपास गरे, झन् ठुलो खराब काम गरे। बरु तपाईँको जसले त जनताको नाम लिनु भएको छ, म त्यो भन्दैछु। सो मैले त तपाईँको चाहिँ नि समर्थनमै बोलिरहेको छु एक प्रकारले। तपाईँले गरे क्रियाकलाप जति खराब देखिए तापनि अहिले त यिनको दाँजोमा त तपाईँको त झन् माथि पो उठ्यो भए, यिनी त जति तल खस्के तपाईँ उति उठ्नुहुन्छ, तराजु रहेछ तपाईँको त। त्यही तपाईँ मैले भने ओलीजी तपाईँ रबरको, यिनी जति तल खस्छ उति माथि उठ्दै हुनुहुन्छ, तपाईँ जति तल खसे पनि यिनी चाहिँ तपाईँलाई खस्नु दिँदा रहन्छन्, यिनी झन् तल तपाईँ यहाँ हुनुहुन्छ। हनुमानजीले जब चाहिँ हनुमानजी समुद्र पार गर्नुभयो नि, सुरसा राक्षसी आइन् र उनले चाहिँ नि के गर्यो भनेदेखि हनुमानजीले अह म त जान्दिनँ, मुख यति खोलिन् अनि भने मेरो मुख अनि मुखभित्र पस अनि मात्र म जानिदिन्छु भने। सो हनुमानजीले भन्नुभयो ठिक छ। अनि सुरसा यत्रो भइन्, हनुमानजी यत्रो भए, ऊ यत्रो भए, ऊ यत्रो भए, हुँदा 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 हनुमानजीको पनि भयङ्कर ठुलो भए, सुरसा पनि राक्षस पनि एकदम ठुलो भए, अनि हनुमानजी फुत्त सानो भएर फुत्त भित्र पसेर निस्किनु भयो, भन्नुभयो म आमा मैले तिम्रो वचन पुरा गरेँ, अब मलाई जान्थ्यो भने जानुभएको थियो। त्यस्तै ओली जति तल गिरे पनि यिनीहरू यति यति त्यो प्रतिस्पर्धा गरी यति झन् तल गिर्दा रहेछन् कि ओली त माथि पो देखिँदो रहेछ। यस्तै यो हनुमानजीको ताल यहाँ पनि भइरहेको छ। त्यसैले ओलीजी तपाईँ नतर्सिनुहोस्, तपाईँ जति तल गिरे पनि यिनी तब तल प्रतिस्पर्धै गरेर तल गिर्दा रहेछन्, तपाईँ त्यसलाई माथि नै उठ्नु भएको छ। त्यो अहिले पनि तपाईँको यही हिसाबले भन्दैछु कि पोलिटिक्स तपाईँकै हातमा छ ओलीजी, यो अहिले पनि म बुझिसकेँ। त्यसैले तपाईँले चित्त दुखाउनु चाहिँ पर्दैन कि हामीले तपाईँलाई त्यो बेलामा विरोध गऱ्यो भने तपाईँ चित्त दुखाउनु चाहिँ पर्दैन।
डाक्टर साहब, अन्तिम प्रश्न, अब प्रचण्डले के भन्यो भने बालकोटबाट हामीले बारदलीमा पुर्याइदियौँ, होइन बालुवाटारबाट हामीले बालकोटको बारदलीमा पुर्याइदियौँ, अनि 5वटा सरकारमध्ये दुईवटा माओवादीले त अहिले खाइ नै राखेको छ प्रदेशका, त्यसमध्ये प्रदेश 1 र बागमती प्रदेश पनि अब हामी ढालिदिँदैछौँ, काहीँ पनि उनलाई स्थान छैन अब भन्छन्। अब डाक्टर साहब भन्नुहुन्छ फेरि पनि पोलिटिक्स त ओलीकै हातमा गयो भन्नुहुन्छ। प्रचण्ड यहाँ कतिखेर सरकार ढाल्ने, कतिखेर आफ्नो मान्छे मन्त्री बनाउने भन्दैछन्।
म यो भन्छु प्रचण्डजी, तपाईँलाई म एउटा सल्लाह दिन्छु, जे खानु छ जे गर्नु गरिहाल्नुहोस् इलेक्सन अगाडि। इलेक्सन पछि त तपाईँको नाम निशान रहँदैन। तपाईँ एउटा जित्ला अर्कोले जित्ला, तपाईँको चाहिँ उही तपाईँलाई भन्नुभएको थियो एक्लो हुने तपाईँ आखिरमा गएर। त्यसै जे गर्नु छ ओलीलाई जहाँ जहाँ ढाल्नु छ ढालिहाल्नुहोस्, अहिले जति सक्नुहुन्छ खसी ढालिहाल्नुहोस्, न त भने पछि गएर यसले त बाघ भएर आउँछ, तपाईँलाई इलेक्सनमा त तपाईँलाई यिनले खान्छ। त्यसरी आफ्नो जति जे बनाउनु छ, जे जति हामीलाई जहाँ लेनदेन गर्नु छ, जे गर्नु छ, आफूले पोलिटिकल करियरको अन्तिम भन्टार्नु यो हिसाबले, र जे खानु छ जे गरिहाल्नु। त्यसपछि इलेक्सनमा गएपछि त तपाईँको त धेरै धेरै तल अवस्था। तपाईँ मुलुकको लागि हाँक्ने त कुरै छोड्नुहोस्, मुलुकको लागि अलिकति पनि यताउता गराउन सक्ने अवस्था तपाईँ हुनेवाला छैन। त्यो अहिले म तपाईँ भविष्यवाणी नै गरिदिन्छु, त्यो तपाईँहरू या पनि। र गगन थापाले चाहिँ म भन्छु वेल डन गगन थापा, तपाईँले जे भन्नुभएको छ यस्तो सही कुरा गर्नुभएको छ। कङ्ग्रेस पार्टी अहिले पनि जित्न सक्छ, ओलीसँग टक्कर खाने अगर कोही छ भने कङ्ग्रेस पार्टी हुन्छ। तर यसै देउवाले यो चाहिँ यो त्रिशङ्कु भएर बस्यो भनेदेखि, देउवाले अकर्मण्यता देखायो भनेदेखि, यस्तो लाचारी पनि देखायो भनेदेखि कङ्ग्रेस पार्टी अझ पनि डुब्छ। त्यसैले तपाईँहरूले एनी how या त शेरबहादुरलाई सपार्नुहोस् या चाहिँ नि तपाईँहरूले कसैले आएर युवाहरूले नेतृत्व लिनुहोस् र तपाईँहरू चाहिँ नि कुनै हालतमा गठबन्धनमा नजोडिनुहोस्, किनभने यिनीहरूले तपाईँले ल्याएको त लाइफ बोट समात्यो हो, यिनी थाहा छ यिनीलाई डुब्दैछन्, समुद्रमा पसिसके, तपाईँ जहाजमा हुनुहुन्छ, तपाईँले आशा चाहिँ यिनीलाई कि तपाईँ त्यो लाइफ बोट फ्याँकेर, लाइफ बोय फ्याँकेर यिनीहरूलाई समात्न पाउनु भने यिनीलाई आशा छ, यिनीहरूलाई जुन गठबन्धनवाला छन् तपाईँ त नलाग्नुहोस्, तपाईँ यिनलाई चाहिँ नि त्यो लाइफ बोट दिने, लाइफ बोय फ्याँक्ने काम चाहिँ तपाईँ नगर्नुहोस्। तपाईँले एकदम सही कुरा गर्नुभएको छ। कङ्ग्रेसले एक्लै चुनाव लड्नुपर्छ, उसको इज्जत छ, उसले आफ्नो उसको चाहिँ नि बेस स्ट्रङ छ, तर त्यसको लागि एउटै मात्र कुरा छ, देउवाले अहिले या त छोड्नु पर्यो या त गर्नु पर्यो, त्यो गराउनुहोस्, अगाडि बढ्नु। गठबन्धनमा ले भाग बन्डा गरेर कुनै आज नजानुहोस् कि तपाईँ डुब्नुहुन्छ, साथसाथमै यिनीहरू डुब्छन् डुब्छन्, तपाईँ पनि डुब्नुहुन्छ, अनि ओली फेरि हाबी भएर आउँछ। त्यो त्यति खराब त हुँदैन, त्यही पनि ओलीले अहिलेसम्म कुनै चमत्कार हामी देखाउन सक्नु भएको छैन, मुलुक उठाउने काममा देखाउनु सक्नु भएको छैन। अब फेरि जितेर आयो भने देखाउन सक्नु होला कि, हामी आशा त गर्नैपर्छ, तर अवस्था यो छ। त्यसले गगन थापाले टक्कर दिने कुरा कङ्ग्रेसले जुन भनेको छ त्यो ओलीसँगै हुन्छ आखिरमा, त्यो गठबन्धन मिलेर जानै हुँदैन, यिनले यी सबैसँग लड्नै पर्छ। कङ्ग्रेसले त कङ्ग्रेसबाट आफ्नो देखाउनु पर्यो, शक्ति देखाउनु पर्यो।
डाक्टर साहब, अब अन्तिममा आजको अन्तर्वार्ता असाध्यै सन्देशमूलक पनि छ, रोचक पनि छ र डाक्टर साहबले जुन कुरा भन्नुभएको छ एकदमै तथ्यपूर्ण छन्। अन्तिम प्रश्न चाहिँ अब माधव नेपाल त्यत्रो आफूले जन्माएको घरै छोडेर अब म समाजवादको दिशामा लाग्छु भनेर त्यसरी लागेका छन्, उनी हामी चाहिँ बरु जित्छौँ, ओली पो पत्ता साफ हुन्छन् भनेर उनीहरूका कार्यकर्ता भनिरहेका छन्, नेता भनिरहेका छन्। डाक्टर साहबले कडा रूपमा चाहिँ दिनुभयो, ओली अब चाहिँ झन् बरु बाघ बन्छन् भन्नुभयो। भनेपछि माधव नेपालले यो अन्तर्वार्ता हेरे भने, माधव नेपालका नेता कार्यकर्ताले यो हेरे भने उनीहरूले के भन्लान् डाक्टर साहब हजुरलाई?
उनले के भन्छन् भने, उनले के भन्लान् भनेदेखि चाहिँ नि यो मान्छे सत्य त बोल्यो भए, हामीलाई लागेको कुरा पनि यही हो, तर के गर्ने, हाम्रो पार्टी र आफ्नो क्याडर राख्नै पर्यो, हाम्रो कार्यकर्ता राख्नै पर्यो, हामीले अलिकति देखाएन भनेदेखि हामी के हामीले खत्तम हुन्छौँ भनेर आफ्नो इगो सेटिस्फ्याक्सन हामीले गरेका हौँ भने उनलाई पर्छ। तर म फेरि भन्छु, गर्नु छ भने बादलले जुन जित्छु भन्ने गरेर देखाऊ, माधव नेपाल जित्छु भने किन बोल्न पर्यो? प्याक प्याक नबोल न। ओलीले के भन्छ भने हामी सरकार हामी, उसले भन्छ सरकार हामीले बनाउँछ भन्छ, उसले स्ट्यान्ड ल्याएको छ। तर हामी ओलीलाई ढाल्छौँ, हामी यो पत्ता साफ, त्यस्तो बोली पनि बोल्न पर्दैन। ओली राम्रो छ, ओलीले कहीँ पनि चाहिँ म प्रचण्डलाई पत्ता साफ गर्छु या धुल छ। अझै एकजनाले के भनेछ भनेदेखि ओलीलाई हामी धुलोमा चटाउँछौँ भनेर कसले भनेछन्, किन बोल्न पर्यो?
राजनीतिबाटै सन्यास लिन्छु भनेका छन्। अझ
देखाउ न बाबा, देखाइदेऊ न गरेर,
विरोध खतिवडा जतिको नेताले।
होइन देखाइदेऊ न बाबा, गरेर देखाइदेऊ, किन बोल्नु? बोल्न पर्दैन। यही बोल्दा बोल्दा चाहिँ त्यो बेलामा उसले चाहिँ ओलीले संसद पहिलो चाहिँ विघटन गरे नि, त्यही बोलेर बिग्रिया हो नि त। यिनीहरू चाहिँ हामीले त ओलीको विरोधमा सिग्नेचर क्याम्पेन गरेका छौँ भनेर चाहिँ भनेपछि ओली तर्स्यो, पहिलो चाहिँ विघटन, त्यही भएर व्रत बोलेर बिग्रेका हुन्। अब फेरि बोल्दैछन्। अब बोलीमा जब यिनीहरूले बोलेको चाहिँ करेक्ट हुँदैन, जनताले यहाँ थुक्दैनन्, त्यसै त्यसो नबोल्नु, के सक्ने काम गर।
भनेपछि माधव नेपालले समाजवादको दिशामा जुन लाग्यो, म बनाउँछु पार्टी, म अगाडि बढाउँछु भन्ने उनले सक्दैनन् डाक्टर साहब, त्यही विश्लेषण हजुरको।
जो व्यक्तिले आफ्नो पार्टीभित्रै बसेर पार्टी सम्हाल्न सकेनन्, 15 वर्ष महासचिव भएको व्यक्तिले आफ्नै पार्टीभित्रै बसेर भित्रैबाट सम्हाल्न सकेनन्, त्यो व्यक्ति बाहिर निस्केर आफ्नो माउ पार्टी छोडेर बाहिर निस्केपछि केही गर्न सकेन। बाबुराम भट्टराईले माउ पार्टी छोडेर निस्केर केही गर्न सके? मोहन वैद्यले, किरणले बाहिर केही गर्न सके? विप्लवले नै पनि हुनु बाहिर निस्केर के गर्न सके? माउ पार्टी भने माउ पार्टी, उनले सबै निस्दाखेरि त पार्टी पनि कमजोर हो नि। आज प्रचण्डको हविगत जुन भएको छ आफ्नै बुद्धिले हो, तर यिनै छोडेर पनि त हो नि। त्यसैले पार्टी भने पार्टी हुन्छ, त्यहाँभित्र बसेपछि जसरी मसान कुरे मुर्दा भेटिन्छ भन्छ नि, मसान कुरे भने मुर्दामा आएको चाहिँ सुन चुन चाँदी भेटिन्छ भन्छ नि, त्यहाँ पनि पार्टीभित्र बस्छ बाबा, जति कमजोर देख्यो भने तीभित्र बस्छ, त्यसलाई बलियो बनाएर ल्याऊ। माधव नेपालले त्यो गर्नु पर्थ्यो, होइन? अलिकति के हुनु पर्थ्यो, पुट्ट निस्के। बाबुराम भट्टराईले अलिकति नि इज्जत अलि यताउता भएर उनी निस्के। यस्तो गर्नु हुँदैन भयो। पार्टीमा माउ पार्टीमा बसेपछि फरक हुन्छ, माउ पार्टी छोडेपछि चाहिँ नि धेरै फरक हुन्छ। त्यो चाहिँ त्यो सबक सिक्नुपर्छ। बाबुरामको देखेर माधव नेपालले सबक सिक्नु पर्थ्यो, सिकेनन्, मलाई दुःख लाग्यो।
यही भाषा वैद्यलाई, यही भाषा विप्लवलाई, यही भाषा बादलहरूलाई पनि लागू हुन्छ डाक्टर साहब? अन्तिम प्रश्न,
लागु हुन्छ, यो अर्थमा लागु हुन्छ कि चाहिँ नि तपाईँले पनि बाहिर बसेर अब कति गर्नु सक्छ मलाई थाहा छैन। बादलले त कमसेकम ओलीलाई समातेर बसेका छन्, तर ओलीले पनि आफ्नो जेन्युइन आफ्नो को र को चाहिँ नि बाहिरबाट शरणार्थी बनाएका छन्, को चाहिँ आफूलाई विरोध गरेर फेरि फर्केका छन्। उसले त यो तिन क्याटेगोरी त गर्छ भए। आफू चाहिँ सधैँ देखियो, उसले भनिहाल्यो, उसले हो गुलियो चटाए मा भीम रावलजीले गरेर चाहिँ नि यस्तो भयो भनेर त त्यो त मिठो मुख गरेका छन्, तर भित्र भावमा चाहिँ नि यिनीहरूलाई पत्ता साफ गर्छन्।
त्यो त अहिले विधान अधिवेशनमा देखिसक्यो 10 बुँदेकाहरूलाई।
किनभने उनले क्याटेगोराइज गर्छ, जो मसँग खम्बा भएर बस्यो मेरो दुःखको दिनमा साथी दियो, अर्कोले चाहिँ नि शरणार्थी भएर आएछन्, आऊ बाउ जे छ हामीसँग जे छ खाऊ बाउ बस्छ भने त्यो बादल ग्रुप हो। त्यसो चाहिँ झगडा गरेर ओलीलाई खत्तम पार्छु, अर्को पार्टी खोल भनेर माधव नेपाललाई प्रोत्साहन दिने व्यक्तिहरू पछि लुरुक्क फर्केर गएका छन्। ती स्यालहरूलाई चाहिँ नि ओलीले कहीँ छोड्ला? ओलीले कसैलाई माफी चाहिँ नि गर्दैन वा।
हुन्छ डाक्टर साहब, समय दिनुभयो र यो रोचक जानकारीहरू दिनुभयो, म धन्यवाद र आभार व्यक्त गर्छु।
Thank you.